दर्शकबिन, हत्या भएको 10 दिनपछि प्रहरीले भागरथीको हत्याराको नजिक पुगेको बताउँदै दोषी अब छिट्टै सार्वजनिक गर्ने बताएको छ। दर्शकबिन, यति बेला भागरथी भट्टको न्यायको लागि भन्दै देशैभर आन्दोलन चर्किएको छ। प्रहरीको भनाइले सबै नेपालीहरूले भागरथीले अब न्याय पाउने पक्का भएको बताएका छन्। प्रहरीले हत्यारा सार्वजनिक गर्न मात्र बाँकी रहेको बताउँदा भागरथी भट्टले अब न्याय पाउने सबै नेपालीहरूले आशा व्यक्त गरेका हुन्। दर्शकबिन, भागरथी हत्या प्रकरणमा प्रहरीले हामी दोषीको नजिक पुगेका छौँ, अब दोषी सार्वजनिक मात्रै गर्न बाँकी रहेको बताएको छ। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगरे केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको दोषी पत्ता लगाउन प्रहरीले अनुसन्धान जारी रहेको र दोषीको नजिक पुगेको अब सार्वजनिक मात्र गर्न बाँकी रहेको बताएको छ। दर्शकबिन, माघ 21 गते विद्यालय गएकोमा भागरथी साझा घर नफर्किएपछि खोज तलास गर्दा माघ 22 गते विवश अवस्थामा स्थानीय लबलेक जंगलमा भागरथीको शव फेला परेको थियो। शंकास्पद व्यक्तिलाई सोधपुछ गर्दा कल डिटेल लगायतकाबाट आफूहरू घटनाको एकदमै नजिक पुगेका छौँ, केही दोषी पत्ता समेत लागेको छ। बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। विभिन्न कोणबाट गरेको अध्ययन र अनुसन्धानबाट हामी थप नजिक पुगेका छौँ, दोषी छिट्टै सार्वजनिक हुन्छ उनले बताएका छन्। भागरथीको शव परीक्षण रिपोर्ट बलात्कारपछि हत्या गरिएको उल्लेख गरिएको भए पनि सामूहिक बलात्कार हो होइन भन्ने पुष्टि हुन सकेको छैन। भागरथीको भ्याजनाइल स्वाब सङ्कलन गरी राष्ट्रिय विधि विज्ञान प्रयोगशाला पठाइएकोले रिपोर्टपछि मात्रै सामूहिक हो कि होइन त्यो खुल्ने प्रहरी नायब उपरीक्षक अधिकारीले बताएका छन्। उनले भने घटनास्थलमा भेटिएका प्रमाण पनि प्रयोगशालामा पठाएका छौँ, त्यसबाट थप कुरा थाहा हुन्छ। घटनाको अनुसन्धान सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदी नेतृत्वको टोलीले गरिरहेको छ। उक्त टोलीमा प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनकराज पाण्डे, केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी पञ्चकुमार बाखुसी सहित प्राविधिक टोली रहेको बताइएको छ। दर्शकबिन, घटनाको 9 दिन बितिसक्दा दोषीलाई सार्वजनिक नगरिएको भन्दै भागरथीका आफन्त तथा स्थानीयहरू यति बेला आन्दोलित रहेका छन्। गाउँपालिकामा गठन गरिएको सङ्घर्ष समितिले यसअघि शैक्षिक हडताल, चक्काजाम र प्रदर्शन गरेको थियो। जिल्लामा गठन गरिएको सङ्घर्ष समितिका आन्दोलनका कार्यक्रम पनि जारी रहेका छन्। हत्यारा पत्ता नलाग्दासम्म आन्दोलनका कार्यक्रम जारी रहने भट्टको न्यायका लागि सङ्घर्ष समितिका सदस्य महेश दत्त भट्टले जानकारी दिएका छन्। घटनाको 9 दिन भए पनि भागरथीको दाह संस्कार हुन सकेको अवस्था छैन। शनिबार शव परीक्षण सम्पन्न गरिएको भए पनि आफन्तले अझै शव बुझ्न मानेका छैनन्। घटनाको सत्य तथा छानबिन गरी हत्यारा पत्ता नलाग्दासम्म शव नबुझ्ने भागरथीका काकाले बताउँदै आएका छन्। अस्पतालमा शव सुरक्षित राख्ने मर्चरी नहुँदा समस्या भएको जिल्ला अस्पताल बैतडीका डाक्टर बसन्तराज जोशीले जानकारी दिएका छन्। मर्चरी नहुँदा हाल आइसमा राख्ने गरेका छौँ। उनले भने मर्चरी मगाउने पहल गरेका छौँ, तर प्रदेशमै मर्चरी छैन भन्दै बताएका हुन्। दर्शकबिन, प्रहरीले भागरथीको हत्यारालाई अब छिट्टै सार्वजनिक गर्ने भने तापनि उता भागरथीका आमाका आँसु भने रोकिएको अवस्था छैन। ढोकामा रुँदै भागरथीकी आमा भन्छन्, म कसको अनुहार हेरेर भित्र जाउँ? घरको ढोका बन्द थियो, आँगनमा भने चहल पहल रहेको थियो। आँगनको एक छेउमा सेतो पहिरनमा थिइन् द्रौपदी भट्ट। त्यहाँ भेला भएका मानिसबीच द्रौपदी भक्कानिँदै भनिरहेकी थिइन्, तै झट्ट घर आ भन्या मुई कैका मुख हेरेर बसेर बिताउँ, अर्थात् त छिटो घर आइजा, म कसको अनुहार हेरेर भित्र जाउँ, उनी भक्कानिँदै रुँदै भनेकी थिइन्। द्रौपदीलाई छोरी भागरथी आउने आशा अझै पनि थियो कि घरभित्र रहेका भागरथीका सामान आफन्तको माथिल्लो घरमा सारिएका छन्। भागरथीकी आमा भित्र जाने, उसको लुगा समातेर रुने, उसको पर्समा फोटो हेरेर कराउने, उसको काइयो र प्रयोग गर्ने सामान भेटियो कि रोइहाल्ने सामान सारिएको छ। भागरथीका काका शिव भट्टले भने। दर्शकबिन, माघ 21 गते बिहान द्रौपदीलाई घरधन्दामा सघाएकी भागरथी अब कहिले पनि नफर्किने गरी सधैँको लागि बिदा भएकी छिन्। हत्या गरिएको अवस्थामा भागरथी मृत भेटिएकी थिइन्। उनको शव माघ 23 गते जिल्ला अस्पताल बैतडीको शवगृहमा राखिएको छ। मधुमेहबाट पीडित उनका बुवा 50 वर्षीय कृष्ण नन्द भट्टको पुस 7 गते धनगढीको सारथी अस्पतालमा निधन भएको थियो। स्थानीय संस्कारका अनुसार द्रौपदीले 13 दिन पतिको क्रिया गरेकी छिन्। उनले सेतो लुगा पहिरेकी छिन्। त्यो दिन बिहान गोठपातमा वस्तुभाउको गोठभाको काम गर्दा गर्दै ढिलो भएको थियो। विद्यालय जानु अघि खाना बनाउँथे, तर त्यो दिन ढिलो भयो भनेर बासी रोटी खाएर स्कुल गई। एक चुल्ठी बाटिरहेकी थिए। मलाई मम्मी अर्को त बाटी दे भनी हतार भएकोले होला सधैँ दुई चुल्ठी बाटेर मात्र हो स्कुल जाने, भक्कानिँदै द्रौपदीले भनेकी छिन्। मेरी छोरीको हत्यारालाई फाँसीको सजाय हुनुपर्छ। भागरथीलाई शारीरिक रूपमा सुन्दर थिइन्, पढाइमा उस्तै अब्बल रहेकी थिइन्। माघ 21 गते 8 बजेतिर घरबाट हिँडेकी भागरथीको बैतडीको दोगरे केदार गाउँपालिका 7 स्थित लवलेक सामुदायिक वनमा हत्यारा भएको थियो। पोस्टमार्टम रिपोर्टले उनको बलात्कारपछि घाँटी निमुटेर हत्या भएको देखाएको प्रहरीले जानकारी दिएको छ। भागरथीका दुई दिदी र एकजना दाई छन्। दिदीहरू तुलसी र पार्वतीको विवाह भइसकेको छ। स्थानीय भूमिराज माविमा 10 कक्षासम्म पढेका केशव घरको आर्थिक अवस्था कमजोर भएकोले बहिनीलाई पढाउनका लागि मजदुर गर्न भारतको राजधानी दिल्लीमा गएका थिए। लकडाउनका बेला घर फर्किएका केशव बुबाको क्रिया गरेर माघ 3 गते दिल्ली गएका थिए। बहिनी मभन्दा पढ्नमा पनि अब्बल थिइन्। उनले पढ्छु भनेपछि म भारत हिँडेको थिएँ, केशवले भनेका छन्। अझ आमाको पनि उत्तिकै ख्याल राख्थ्यो। त्यसैले क्रियामा रहेकी आमालाई भागरथीको जिम्मा छाडेर भारत हिँडेको हुँ। उनी बहिनीको घटना थाहा पाएर माघ 24 गते घर फर्किएका थिए। दर्शकबिन, उनले घरमा बुबाको मृत्यु भइसकेको र आफू पनि भारतमा रहेकोले कुनै पापीले यसको कोही छैन भनेर यस्तो कुकृत्य गरेको हुन सक्ने अनुमान गरेका छन्। चिने जानेका मानिसका लागि मायालु थियो, कसैसँग बिराएर नबोल्ने। उनले भने, म घर परिवारको केयर गर्छु भनेर ढुक्क भएको थिएँ, तर अल्पकालीन घटना भयो भन्दै द्रौपदीका दाई पनि भक्का दिँदै रुँदै गरेका छन्। दर्शकबिन, नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। न त सरकारले यसतर्फ कुनै चासो दिएको छ, न त यस्तो दोषीलाई कुनै कडा भन्दा कडा सजायको समेत नियम ल्याएको छ। दर्शकबिन, केवल कुर्सी र सत्ताको लागि नेताहरू लडिरहेका छन्। न त जनताको दुःख र भावना बुझेका छन्, न त यिनीहरूले जनताको लागि कुनै भविष्यको बाटो नै बनाएका छन्। दर्शकबिन, यस्ता नेताहरूलाई अब तपाईहरूले के गर्ने, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।